सो गाइजहरू, हामी चाहिँ अहिले हेटौँडामा छौँ र अहिले चाहिँ हाम्रो यात्रा मुक्तिनाथको भइरहेछ, जुनमा चाहिँ म आफै सेल्फ ड्राइभ गरेर स्कर्पियो लिएर आफ्नो फ्यामिलीसँगै मम्मी, बुवा, भतिजी, मेरो छोराछोरी र मेरो फ्यामिलीलाई लिएर चाहिँ म स्कर्पियोमा जाँदैछु मुक्तिनाथ दर्शन गर्नको लागि। अब 4-5 दिनमा हामी फर्किन्छौँ होला होइन। तबसम्मको लागि जति पनि भिडियोहरू हामी क्याच गर्छौँ त्यो सबै भिडियो तपाईँहरूमाझ राख्नेछौँ र तपाईँहरूले पनि मुक्तिनाथलाई दर्शन गराउनेछौँ है त गाइजहरू। हल्का मेरो फ्यामिलीहरू, मम्मी, बुवा, ए छोरा, मेरो बुढी, छोरी, यता भतिजी बसिरहेको छ है त। हामी स्कर्पियोमा जाँदैछौँ है त मुक्तिनाथको लागि आज है त गाइजहरू। एकदम सपोर्ट साथ रहन्छ है त तपाईँहरू। अहिले चाहिँ ठ्याक्कै हामी के पुल भन्छ अरे यसलाई, राप्ती पुल ट्याक्क हेर्न सक्नुहुन्छ। राप्ती पुल छेउमै छौँ हामी है त गाइजहरू। एकदम प्याक गरेर एक्साइटेड मुडमा छौँ हामी सबैजना र मुक्तिनाथको दर्शन गरेरै फर्किने हो हामी चाहिँ है त गाइजहरू। ल लागिराख्नुहोस् है त।
हेलो गाइज, आजको यात्रा हामी स्टार्ट गर्दैछौँ।
सो अहिले चाहिँ हामी लोथरमा आइपुगेको छौँ। लोथरको पनि एक झलक चाहिँ मैले यहाँ भिडियोमा चाहिँ क्याच गरेर राख्ने छु। तपाईँहरूलाई चाहिँ यो भिडियो मनपर्छ होला जस्तो लाग्छ होइन। र धार्मिक स्थलमा र धार्मिक मुडले चाहिँ म गइरहेको छु। मेरो माइन्डसेट नै धार्मिक भएको छ अहिले, त्यही भएर चाहिँ धार्मिक गीत सुन्दै हामी चाहिँ मुक्तिनाथ दर्शनको लागि निस्किसकेका छौँ। र अहिले हाम्रो लोकेसन लोथरमा। गाइजहरू, अहिले चाहिँ हामी ठ्याक्कै टिकुली जङ्गल भन्छ नि, हो त्यो टिकुली जङ्गलमा छिर्न लाग्छौँ हामी। लगभग लगभग जितपुरदेखि हामीलाई 2.5 घन्टाको सफरमा चाहिँ हामी ठ्याक्कै यहाँ टिकुली जङ्गलमा आइपुगेको छौँ। र
अब हामी चाहिँ भरतपुर जति आइसक्यौँ है मामु? भरतपुर जति आइसक्यौँ है मामु?
यो हो नेपालको भरतपुर भन्ने ठाउँ। हेर्नुहोस् त कस्तो गाइज, पुरै अस्ट्रेलिया जस्तो देखिरहेको छ होइन, अस्ट्रेलियाको जस्तो देखिरहेको छ। हेर्नु त यस्तो राम्रो बाटो छ यार, यस्तो राम्रो रोड छ है। ओहो, बवाल रोड छ है, बवाल रमाइलो भइरहेछ। कहाँसम्म पुगिन्छ हेरौँ अब है त। यस्तो बवाल ठाउँ छ यार। सो मुगलिङको रोडमा छौँ र मुगलिङको रोडको भ्यू चाहिँ भन्नै पर्दैन, यस्तो बवाल छ कि होइन, हामीले के भन्नै पर्दैन होइन। तपाईँले हेरिरहनु भएको छ होइन, खतरनाकै छ कि यो रोड चाहिँ होइन, मोडमार्ग त्यस्तै होइन। र अहिले गाडीको एकदम भिड हेर्न सक्नुहुन्छ, एकदम भिडभाड छ, गाडी एकदम चलिरहेको छ होइन। दिउँसोको लगभग कति बजिरहेको छ, 12 बजिरहेको होला होइन। यति बेला पनि यस्तो भिडभाड छ भने चाहिँ। मेरो कान्छी के छ?
ठिक छ एकदम।
मुस्कान के सफल? सफल नि दाइ क्या? बबाल रोड छ के, बबाल ठाउँ छ यार, बबाल। पछाडि मै बुवा बसिरहनु भएको छ, पहाड हेर्दै उता बाहिर भएको। यता मेरो कान्छी कान्छा। पहाड यस्तो खतरा खतरा छ बाटो यार। ल।
हेलो गाइस, त यता हुनुहुन्छ मेरो मम्मी, भाइ, अनि यता हुनुहुन्छ बाबा, ड्राइभिङ गर्दै हुनुहुन्छ। अनि यता हजुरबुवा, हजुरआमा, अनि यता दिदी। मङ्की किङ। यहाँ हेर्नुहोस् त गाइस, बाटो कस्तो छ।
मेरो बाबा टाइपिङ गर्दै हुनुहुन्छ गाइस।
आबु खरनिया हेजिबे त मनोकामना चल मैं हेमा जेबे नु त पैदलै जाए पुग्नु गया है, पहाडे पहाडे तीन चार पहाड हेलबे त तू मनोकामना पुग्बे। 4 घन्टा लगता हूँ, तोरा 6 घन्टा लगता पड़े। आ मुगलिमो से तोरा बाइक से बा रास्ता, आ मुगलिम से अगाडि जेबे त केबुल कार से मनोकामना गेट बाटे अगाडि। सो गाइजहरू, हामी चाहिँ अहिले ठ्याक्कै पोखरामा इन्ट्री गर्न लागेको छौँ हामी। लगभग लगभग हामी बिहानबाट हिँडेको 8:15मा होइन, बिस्तारै आउँदा आउँदा लगभग लगभग 2 बज्न लागेको छ होइन, 1:45 भइसक्यो। यतिखेर चाहिँ हामी पोखरामा आइपुगेको छौँ। अब 0 माइलबाट हामी लाग्छौँ राइट साइड बागलुङ बजारतिर। मलाई जहाँसम्म लाग्छ मुगलिङ, के अरे मुगलिङ, सरी, बेनी बजारसम्म चाहिँ हामी पुग्छौँ। बेनीसम्म चाहिँ पुगेर हामी बास बस्नु होला जस्तो लागिरहेछ हामीलाई। सो गाइजहरू, हामी चाहिँ पोखरा क्रस भइसकेको छौँ है। पोखरा क्रस भएर चाहिँ हामी बेनीसम्म चाहिँ है, हाम्रो टार्गेट चाहिँ जोमसोमसम्म जानुपर्ने छ होइन, तर हेरौँ कहाँसम्म पुगिन्छ आज बेलुकासम्म होइन, अँध्यारो नहुन्जेलसम्म चाहिँ हामी ड्राइभ गर्छौँ। हेरौँ कहाँसम्म पुगिन्छ। पहिला आउँदा यो झरना चाहिँ खतरनाकै थियो है, अहिले चाहिँ पानी अलिकति कम भएको छ होइन, रोडभन्दा अलिकति दाहिना साइडमा छ। चाहिँ अहिले चाहिँ हाम्रो टाइम कति भइरहेछ भनेपछि, कति भयो समय? समय भयो 5 बजेर 15-20 मिनट भइसक्यो। हामी चाहिँ तातोपानी पुग्न लाग्छौँ। अब एकछिनमा तातोपानी हामी पुग्छौँ। अब आजको बसाइहरू कहाँ हुन्छ? एकदम पहिलाभन्दा चाहिँ राम्रो छ होइन, तर पनि धेरै ठाउँमा चाहिँ एकदम एडभेन्चर बाटो छ, एडभेन्चर रोड। पहाडको त कुरै नगरौँ, खतरनाकै छ है। याद आयो पहिलाको सिन। सो यो पहाड त सबैलाई थाहा होला नि होइन, सबैले थाहा पाइसक्यो होला हामी कहाँ छौँ भनेरै भन्नै पर्दैन यसको बारेमा होइन।
गाडी बगल वाला रास्ता नहीं है।
यो हिमालको सुरुवात भइसकेको छ है। बाटो चाहिँ त्यस्तै हो।
हौ देख दुनु। आहो ने देख न सबसे बड़का।
देखिए जौन पहाड़ के बाटे नु चमकता। हो ऊपर बा।
हौजके देख, हौजके देख। वाओ! हेलो गाइस, यता हेर्नुहोस् त, यो त्यो नटल्केको पनि हिमाल, जति पनि टल्के छ त्यो पनि हिमाल छ गाइस। दुईजना कति चिसो होला, यता जाम पनि भएर अड्केछ मान्छे।
यहाँ जाम भएको छ।
अब खुल्यो जाम। जाम खुल्यो।
जाम।
सो यहाँ हिमाल र यहाँ जाम हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी के भन्नुपर्दा हामी चाहिँ अहिले ठ्याक्कै तातोपानी क्रस भएर घाँसा पुग्न लाग्छौँ होइन। र यहाँनिर यस्तो जाम छ र पछाडि यस्तो हिमाल छ, गाडीको लाइन छ। मेरो गाडी, मैले लिएर आएको गाडी यस बवाल छ। यहाँ छ मेरो पछाडि। के को जाम लाग्यो यो? जस गाडी त्यहाँ उकालो धेरै भएर यहाँ गाडी चढ्न बाटो खराब, चढ्न सकेको छैन। यता हिमाल छ यार। यहाँ त बाइकमै ठिक हुँदो रहेछ होइन। सर आयो, जाम साम मतलब छैन, सर गयो। चढ्नै सकेन यार। यस्तो बाटो छ, सिङ्गल रोड छ, यहाँनिर जाम लागिरहेको छ।